नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज मिति 2081 4 महिना 32 गते चाहिँ नेपाल राष्ट्र बैंकले विभिन्न पदहरूमा दरखास्त आह्वान गरेको छ। उक्त पदहरूमा योग्य नेपाली नागरिकहरूबाट मिति 2081 4 महिना 32 गतेदेखि 2081 भदौ 20 गतेसम्म चाहिँ विद्युतीय माध्यमद्वारा दरखास्त आह्वान गरिएको छ र त्यसमा चाहिँ संलग्न गर्न पर्ने कागजातहरू शैक्षिक योग्यताको प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र, फोटो, दस्तखत पेश गरी विद्युतीय माध्यमबाट चाहिँ फारम भर्न सक्नुहुनेछ। यसको फारम भर्ने अन्तिम मिति भनेको 2081 भाद्र 20 गतेसम्म रहेको छ र दोब्बर दस्तुर चाहिँ 2081 को भाद्र 27 गतेसम्म विद्युतीय मार्फतद्वारा तपाईले फारम भर्न सक्नुहुनेछ र कुनै प्रकारको झुटा विवरण उल्लेख गरी विद्युतीय माध्यम मार्फत दरखास्त फारम पेश गरेमा सोको जवाफदेही उम्मेदवार स्वयं पनि हुनुपर्ने जानकारी गराएको छ। र म तपाईहरुलाई यहाँ पदहरू पनि स्क्रिनमा देखाइसकेको छु। विज्ञापन नम्बर 12 मा रहेको छ सहायक निर्देशक अधिकृत तृतीय प्रशासनमा कुल पद माग भनेको 34 जना रहेको छ, जसमा खुल्ला 17 जना रहेको छ, महिला चाहिँ 5 जना रहेको छ र आजमा चाहिँ 3 जना रहेको छ, मधेसीमा 5 जना, दलितमा 3 जना, पिछेमा 1 जना गरी जम्मा सहायक निर्देशक पदमा 34 जना चाहिँ मागेको छ। र सहायक द्वितीय पदमा चाहिँ 13 जना छ जम्मा, जसमध्ये खुल्लामा 6 जना रहेको छ, महिलामा 2 जना रहेको छ, आजमा 2 जना रहेको छ, मधेसीमा 1 जना, दलितमा 2 जना गरी जम्मा 13 जनाको मागपद सङ्ख्या रहेको छ। र यसै गरी विज्ञापनमा नम्बर 14 मा सहायक सूचना प्रविधि सहायक द्वितीयमा प्राविधिक रहेको छ। यो चाहिँ पद सङ्ख्या 5 जना रहेको छ, खुल्लामा 2 जना, महिलामा 1 जना, आजमा 1 जना, पिछेमा 1 जना गरी जम्मा 5 जनाको मागपद सङ्ख्या रहेको छ। तपाईले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ। विज्ञापन सम्बन्धी अन्य विवरणहरू यस्तो रहेको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 समेतका उत्प्रेरण सम्बन्धी निवेदनहरूमा मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी व्यवस्था पश्चात सोही अनुसार पदपूर्ति गरिनेछ। यसमा आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको विज्ञापन नम्बर 12 सहायक निर्देशक पदका लागि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। विज्ञापन नम्बर 13 मा सहायक मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। गमा रहेको छ। विज्ञापन नम्बर 14 सहायक सूचना प्रविधि, यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering, hardware engineering, electronics, communication and information engineering विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ। र 2मा रहेको छ समावेशीको आधार भनेको समावेशी समूहतर्फ फारम भर्ने उम्मेदवारहरूले आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछेको लागि सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। र 3मा रहेको छ तलब भत्ता, बैङ्कको नियमअनुसार रहेको छ। तलब भत्ता के के छ यहाँ तपाईलाई म देखाउनेछु, तपाईँ हेर्न सक्नुहुनेछ। आज खुलेका पदहरूको तलब भत्ता चाहिँ यस्तो रहेको छ। सहायक द्वितीयको 50,100 तलब रहेको छ। 37,240 चाहिँ केन्द्रीय बैङ्क भत्ता रहेको छ। खाजा खर्च 9,600 रहेको छ। इन्टरनेट सुविधा चाहिँ 3,170 रहेको छ। तपाईँले यो सम्पूर्ण जोडेर पनि हेर्न सक्नुहुनेछ। र सहायक द्वितीयको रहेको छ। तलब भत्ता 35,000, केन्द्रीय भत्ता 26,780 रहेको छ। खाजा खर्च चाहिँ 9,600 रहेको छ। इन्टरनेट सुविधा चाहिँ 3,170 रहेको छ। यसरी तपाईँले सम्पूर्णलाई जोडेर पनि हेर्न सक्नुहुनेछ। अन्य पदहरूको पनि स्क्रिनमा तलब भत्ता, खाजा खर्च, इन्टरनेट सुविधा रहेको छ, तपाईँले हेर्न पनि सक्नुहुनेछ। 4मा रहेको छ उम्मेद्वारको उमेर। सहायक निर्देशक पदको लागि दरखास्त दिने अन्तिम मिति 2081 भाद्र 20 सम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। खमा रहेको छ सहायक पदको लागि दरखास्त दिने अन्तिम मिति 2081 भाद्र 20 सम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेद्वारको हकमा दरखास्त दिने अन्तिम मिति 2081 भाद्र 20 सम्ममा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ र यस बैङ्कको बहालवाला कर्मचारीलाई उमेर हद लाग्ने छैन। यसमा 5मा रहेको छ परीक्षाको किसिम। विज्ञापन नम्बर 12 2081 र विज्ञापन नम्बर 13 2081 को पदको लागि पूर्वयोग्यता परीक्षा, विषयगत लिखित परीक्षा र अन्तर्वार्ताको माध्यमबाट उम्मेद्वारको छनौट गरिनेछ। खमा रहेको छ विज्ञापन नम्बर 14 पदको विषयगत लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अन्तर्वार्ताको माध्यमबाट उम्मेद्वारको छनौट गरिनेछ। गमा रहेको छ पूर्वयोग्यता परीक्षा हुने पदको हकमा पूर्वयोग्यता परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई मात्र विषयगत चाहिँ लिखित परीक्षामा समावेश गराइनेछ। र घमा रहेको छ विषयगत लिखित परीक्षा उत्तीर्ण भएका उम्मेद्वारलाई मात्र अन्तर्वार्तामा सामेल गरिनेछ, तर प्रयोगात्मक परीक्षा हुने पदको हकमा विषयगत लिखित परीक्षा उत्तीर्ण भई प्रयोगात्मक परीक्षामा सामेल भएका उम्मेद्वारलाई मात्र अन्तर्वार्तामा सामेल गराइनेछ। र अर्को रहेको छ छमा परीक्षा केन्द्र तथा परीक्षा सञ्चालन। विज्ञापन नम्बर 12 को पूर्वयोग्यता तथा विषयगत लिखित परीक्षा तथा विज्ञापन नम्बर 14 को विषयगत लिखित परीक्षा लोकसेवा आयोगबाट काठमाडौँमा सञ्चालन हुनेछ। खमा रहेको छ विज्ञापन नम्बर 13 को पदको पूर्वयोग्यता र विषयगत लिखित परीक्षा लोकसेवा आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयको तोके बमोजिमबाट सञ्चालन हुनेछ। र विज्ञापन नम्बर 14 को प्रयोगात्मक परीक्षा बैङ्कबाट सञ्चालन गरिनेछ। घमा रहेको छ सम्पूर्ण विज्ञापनहरूको अन्तर्वार्ता बैङ्कको केन्द्रीय कार्यालयबाट सञ्चालन गरिने रहेको छ। र यहाँ 7मा रहेको छ पाठ्यक्रम। सम्पूर्ण पदहरूको पाठ्यक्रम चाहिँ बैङ्कको वेबसाइटमा रहेको छ। परीक्षणकाल भनेको महिलाको लागि 6 महिना र पुरुषको लागि 1 वर्ष रहेको छ। निवृत्तिभरण पाउने वा नपाउने, यसमा निवृत्तिभरण पाउने व्यवस्था रहेको छ। र 10मा रहेको छ परीक्षा दस्तुर। अधिकृत स्तरको लागि 1000 रुपियाँ रहेको छ, जसमा समावेशी तपाईँले भर्नुभयो भने 400 लाग्नेछ। सहायक द्वितीय पदको लागि दस्तुर भनेको 800 रहेको छ र तपाईँले समावेशीमा थप भर्नुभयो भने त्यसको लागि 300 लाग्नेछ। यसमा गमा रहेको छ रित नपुगेको कारणले अस्वीकृत हुने आवेदकहरूको परीक्षा दस्तुर फिर्ता हुने छैन। र यसरी आज खुलेको विज्ञापनहरूमा तपाईँले ख्याल गरेर चाहिँ फारम भर्नुहोला, किनभने धेरै नै कम्पिटिसन हुने गर्दछ। तपाईँ यो भित्र चाहिँ पर्न सक्छु भन्ने हेतुले लाग्नुहुन्छ भने चाहिँ तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। र अहिले चाहिँ धेरै ठाउँहरूमा इन्स्टिट्युटहरूमा पढाउने काम भइरहेको छ र जतिजनाले पढाउनु भएको छ, जतिजनाले त्यहाँ पढ्नु भएको छ, त्यतिजनाले चाहिँ यसमा नाम निकाल्ने होइन, किनभने यसमा धेरै नै कम्पिटिसन चाहिँ हुने गर्छ, त्यसको ख्याल चाहिँ गर्नुहोला। र अहिले चाहिँ विज्ञापन खुलेको छ र तपाईँ एकदम खुसी हुनुहुन्छ र तपाईँले मैले अगाडि देखाएको तलब विवरण, भत्ता विवरण पनि देखिसक्नु भएको छ र त्यो विवरणले आकर्षित गरेको छ र त्यो तलब भत्ताले मात्रै आकर्षित गरेर हुँदैन, तपाईँको क्षमता पनि यहाँ देखिनुपर्छ।
त्यस कारणले गर्दा आफ्नो क्षमतामा भर परेर चाहिँ फारम भरेर तपाईँ यसमा सफल हुन सक्नुहुनेछ। तपाईँलाई मेरो एकदमै शुभकामना रहेको छ। र अन्य यस्तै जानकारीमूलक भिडियोहरूको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन तपाईँले थिच्न पनि सक्नुहुनेछ।